योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवप्रकाश त्रिपाठी। उहाँ पत्रकार हुनुहुन्छ, एउटा लेखक। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषण पनि गराउनेछु, केही सूचनामूलक ढङ्गले पनि प्रस्तुत गराउने मेरो कोसिस रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने फागुन 21 चुनाव त हुँदैछ होइन?
चुनाव गराइँदैछ।
गराइँदैछ। किन त्यसो भन्नुभयो?
हजुर,
गराइँदैछ र हुन्छ भन्नु अलि फरक।
चुनाव गराइँदैछ भन्नुको कारण के हो भने अहिले चुनाव भनेपछि मानिसमा जुन उत्साह हुन्छ, जुन प्रकारको एउटा मनोविज्ञान बन्छ नि, त्यो प्रकारको वातावरण अहिले पनि बनेको छैन। यो बडा कृत्रिम ढङ्गले गराउन खोजे जस्तो न राजनीतिक दलहरू, अधिकांश राजनीतिक दलहरूको मुड छ, न जनतामा त्यत्रो उत्साह छ मतदानको लागि। त्यसैले यो नियोजित रूपमा भएको वा गराउन खोजिएको चुनाव हो। खास गरी यसको अर्थ के हो भने जेनजीको नाममा भदौ 14 गते जुन, भदौ 24 गते जुन विद्रोह भयो वा विध्वंस रचियो, त्यो विध्वंसको एकमात्र उद्देश्य चाहिँ सरकार फेर्ने रहेछ।
त्यसको अर्थ के? भदौ 23 24 सरकार फेर्ने।
त्यो चाहिँ सरकार फेर्ने त संवैधानिक व्यवस्था नै थियो, छ। यो चाहिँ संसदबाटै सरकार बदल्न सक्ने अवस्था हो। तर संसदबाट बदल्न गरिएका प्रयासहरू असफल भएपछि, सफल नहुने देखिएपछि त्यो खालको विध्वंस रचियो र त्यो विध्वंसको उद्देश्य नै सरकार बदल्ने र आफ्नो प्रतिकूल सरकार विस्थापित गरेर अनुकूल सरकार बनाउने भएको हुनाले यो चुनावको चाहिँ प्रक्रिया पुरा गर्ने चुनावको रूपमा हामीले बुझ्नुपर्छ यसलाई।
सर, विगतमा पनि सरकार थिए, विगतमा पनि चुनाव भए, किनभने हामी त 35, 36, 37 वर्षदेखि लगभग यस्ता चुनाव बेहोर्दै आइरहेका छौँ नि। अहिले जुन सुशीला कार्कीजी प्रधानमन्त्री छिन्, उनको नेतृत्वमा एउटा सानो सरकार छ। केहीले छोडिसके, छोडेर र कोही रासोपामा, कोही हाहु पार्टी कता दौडिरहेछन् होइन। त यो विगतको सरकारभन्दा यो सरकार के फरक, वा यो जो चुनाव हुँदैछ, यो चुनाव विगतको चुनाव र यो चुनावमा तात्विक के भेद छ?
यसमा चाहिँ पहिलो कुरा त यो सरकार संसदभित्रबाट र संविधानभित्रबाट बनेको होइन। सरकारको चरित्रको कुरा गर्नुहुन्छ भने यो गैर संवैधानिक प्रक्रियाबाट उत्पत्ति गराइएको सरकार हो। त्यसैले जननिर्वाचित सरकार जस्तो रेस्पोन्सिबल हुन्छ वा जननिर्वाचित सरकारले जुन चरित्र बोकेको हुन्छ त्यस्तो चरित्र यो सरकारले बोकेको हुँदैन। यसको गठन प्रक्रिया नै असंवैधानिक छ, पहिलो कुरा। दोस्रो कुरा, सरकारमा सामेल भएका मानिसहरू सुरुवातमा नागरिक सरकार भनेर भनियो, तर वास्तवमा चाहिँ एउटा दल विशेषको सरकार रहेछ भन्ने कुरा समयक्रममा प्रकट भयो।
त्यो दल भने के?
कसरी प्रकट भयो भने प्रधानमन्त्रीका सल्लाहकारहरू एउटा दल विशेषको उम्मेदवार बनेका छन् वा दल विशेषसँग निकट छन्, निकट रहेर काम गरेका छन्। अनि प्रधानमन्त्री बनाउने भन्ने बेलामा बाहिरपट्टि सक्रिय गराइएको जेनजी पात्र ऊ पनि त्यही दलको उम्मेदवार भएर चाहिँ चुनावमा गएको छ। मन्त्रीहरू एउटै दलको यस होइन।
23-24 को नायक जस्तो देखिने।
अनि त्यसपछि त्यही दलसँग सम्बन्धित भएर चाहिँ चुनावी मैदानमा गएका छन्। मन्त्री पद छोडेर, चुनाव गराउने दायित्व छोडेर पार्टीको टिकट लिएर उम्मेदवार बन्न गएका छन्। प्रधानमन्त्रीको भावना र उनको काम गर्ने शैली हेरियो भने पनि उनी त्यसैको पेरिफेरीमा, एउटै दल विशेषको पेरिफेरीमा छन् र त्यो दल जुन दलमाथि सर्वोच्च अदालत जलाएको लगायतका आरोप छ, अब समग्रमा भन्दाखेरि त सिंहदरबार समेत जलाएको आरोप छ, त्यही दलसँग सम्बन्धित भएर मात्रै काम गरिराखेको कसले देखायो भने सहकारी ठगीमा सङ्गठित अपराध र यो चाहिँ सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लागेको व्यक्तिलाई सफाई दिने प्रयास समेत सरकारबाट भयो।
सम्पत्ति शुद्धिकरण
यसले के देखाउँछ भने प्रयास भयो, सफल त न्यायालय अझै पनि न्यायको धुकधुकी बाँकी रहेछ।
प्रयास भयो, त्यो सफल त भएको छैन नि।
केही न्यायाधीशहरूले न्यायिक प्रक्रियालाई नै पालना गर्नुहुँदो रहेछ र कमसेकम त्यो ऐतिहासिक गल्तीबाट अलिकता बचाउन खोजिएको छ न्यायपालिकालाई। तर सरकारको नियत हेऱ्यो भने चाहिँ के बुझिन्छ भने यो सरकार एउटा पक्ष विशेषको, एउटा दल विशेषको रहेछ, अदृश्य शक्तिद्वारा सञ्चालित भन्ने त हामीलाई लाग्थ्यो उसका क्रियाकलापले, तर एउटा दलसँग सम्बन्धित भएर काम गरिराखेका रहेछ। भनेपछि यो सरकारको चरित्र चाहिँ यो एकदलीय सरकार हो जुन चाहिँ अवैधानिक तरिकाबाट अस्तित्वमा आएको, यसरी बुझ्नुपर्छ सरकारलाई।
यहाँले त्यो गठन प्रक्रिया सरकारको असंवैधानिक भन्नुभयो नि, मूलत कसले बनायो यो सरकार र त्यो असंवैधानिक काम कसले गर्यो? जस्तो हो रामचन्द्र पौडेलजीले के भने भने मैले जुक्तिले यो व्यवस्था बचाएँ, राष्ट्र प्रमुख त उनी नै हुन् नि। अनि सुशीला कार्कीले अब शपथ खाइन्, अनि शपथ खाएको लगत्तै प्रतिनिधि सभा विघटन गरिन्। अनि त्यहाँ एक हिसाबले सबै प्रक्रियामा राष्ट्र प्रमुखको एउटा भूमिका हुन्छ। त मूलत कसले बनायो? फेरि जुक्तिको कुरा आएको छ। सुशीला कार्कीजी पूर्व प्रधान न्यायाधीश हो, अघि तपाईँले भने झैँ संविधान त यस्तो खालको सरकार बन्ने यदि जीवित छ यो देशमा संविधान भन्ने यस्तो सरकार बन्दैन। त मूल दोषी को हो?
दोषी भन्दा नि यो सब घटनाक्रमको लागि सरकार गठनसम्म र यो निर्वाचनसम्मको लागि जिम्मेवार को हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अब यसमा चाहिँ दृश्यमा रहेको शक्ति र पात्रहरूलाई हामीले उनीलाई चाहिँ केन्द्र मान्न सक्ने अवस्था छैन। यो सबै अवस्थाको स्रोत, यो घटनाक्रमको स्रोत चाहिँ देखिने पात्रहरू मात्रै ठानियो भने त्यो गलत हुन्छ।
अझै के पर्दा पछाडि
जस्तै तपाईँलाई भनौँ, यो सबै गराउने चाहिँ नि एकजना यो विध्वंसको बेला पानी बाँडेर हिँड्ने केटो हो भन्ने प्रकारले प्रचार गरियो। अनि त्यो केटोको ल्याकत हेर्दाखेरि चाहिँ राजनीतिक विषयहरूमा चेतना शून्य, ज्ञान शून्य तहको मानिस रहेछन्। आखिर त्यो ज्ञान शून्य, चेतना शून्य मानिसले त्यो सब घटनाक्रम गराउन सक्छ? कुनै हैसियतको मान्छे, कुनै ब्याकग्राउन्ड नभएको मानिस, कुनै पृष्ठभूमि छैन, पृष्ठभूमि खोतल्दाखेरिमा यो ड्रम बजाउने अनि चर्चमा गएर चाहिँ त्यो बाजा बजाउने खालको काम गरेर बसिराखेका मान्छे रहेछ। भनेपछि त्यो ल्याकतको मानिसले त्यो सब घटना गराउने, राजनीतिक उतार चढाउ गराउन सक्ने क्षमता राख्छ? डमी हो, मतलब कृत्रिम पात्र खडा गरियो, आन्दोलनकारीको रूपमा कृत्रिम पात्र खडा गरियो, सरकार पनि कृत्रिम ढङ्गले सिर्जना गरियो। तपाईँलाई भनौँ, अब सबभन्दा लज्जास्पद कुरा त के छ भने नि, हामीले सर्वोच्च अदालतको प्रधान न्यायाधीश कस्तो मान्छेलाई बनाएछौँ भने कानुन र संविधान पटक्कै नमान्ने, नटेर्ने, नहेर्ने, नबुझ्ने मानिसलाई बनाएछौँ क्या।
किन त्यसो भन्नु?
किनभने यो संविधान अहिले उहाँहरूले मानेको भनेको संविधानमै के व्यवस्था गरेको छ भने सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीशले मानवाधिकार बाहेक, मानवाधिकार आयोग बाहेक अन्यत्र कुनै नियुक्ति लिन नमिल्ने भएर क्लियरली लेखेको छ। र त्यो संविधानलाई उपेक्षा गरेर, बाइपास गरेर प्रधानमन्त्रीको नियुक्ति लिन जाने वा मन्त्रीको नियुक्ति लिन जाने पनि देखियो, अरू त्यहाँ मन्त्री पनि छन्। भनेपछि संविधान र कानुनलाई व्यवस्था गर्ने मानिसलाई उपेक्षा गर्ने, अपमान गर्ने मानिसलाई चाहिँ हामीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशसम्म पुर्याएका रहेछौँ विगतमा। त्यो कुरा पनि यो सरकारले आफैले प्रमाणित गरेका कुरा हो, यो कुनै आरोप होइन, यो सत्य कुरा हो नि त।
तथ्यहरूले बताएको छ। भनेपछि यो समग्र प्रक्रियामा चाहिँ दृश्यमा देखिएका पात्रहरू स्वयं सुशीला कार्कीकै ल्याकत त्यत्रो थिएन। उहाँले चाहिँ नि जेनजी विध्वंसको बेला सडकमा आएर बोलेका कुराहरू हेरियो भनेदेखि त्यो कुनै परिपक्व एउटा जिम्मेवार नागरिकले बोल्ने, कुनै राज्यको जिम्मेवारी लिएको मानिसले होइन, जिम्मेवार नागरिकले समेत बोल्न नपर्ने, नहुने, नमिल्ने कुरा सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। उहाँको भूमिका हेरियो भनेदेखि उहाँको ल्याकत पनि होइन यो सब उथल पुथल गराउने, न मन्त्रीहरू न मन्त्री बनेका मानिसहरूकै त्यो ल्याकत हो।
तपाईँको
त्यसैले हामीले के बुझ्नुपर्छ भने नेपालमा भू राजनीतिक रणनीतिको परिणामस्वरूप भदौ 23-24 को घटना भएको हो र जसले त्यो घटना गरायो त्यही शक्तिले चुनाव गराउने क्रममा पनि सबैभन्दा चासो तिनै शक्तिले राखेका छन्। परिणाम पनि ती शक्तिले आफ्नो अनुकूल खोजेका छन्। चुनावी परिणाम पनि फिक्स छ।
फिक्स छ।
चुनावी परिणाम पनि त्यही शक्तिले आफ्नो अनुकूल खोजेको छ जसले त्यो विध्वंस गरायो।
त्यो यसको अर्थ यो चुनावबाट जो नेपाली, जो नेपाल चाहन्छन्, प्रजातन्त्र चाहन्छन्, त्यो नेपालीले के आश गरेको छ, त्यो जो भूराजनीतिक त्यो चपेटाको तपाईँले कुरा गर्नुभयो, रणनीति, त्यस चक्रव्यूहमा नेपाल फस्दै गएको छ, फसेको छ, घटनाले त्यो पुष्टि हुन्छ भन्ने तपाईँको आशय छ। त्यो बाह्य अर्थात् आन्तरिक वा बाह्य त्यो अदृश्य शक्तिले के चाहेको छ, के अनि नेपालीले चाहिँ के आश गरेका छन् यो चुनावबाट, आशा के गर्न सकिन्छ यति भनौँ न।
आम नेपाली जनताले आशा गर्ने कुरा भनेको जहिले पनि सकारात्मक परिणामको हो। हाम्रो जिन्दगी जो दुःखमा बितिराखेको छ, हाम्रो परिवेश जो दुःखमा छ, यो चाहिँ सकारात्मक दिशामा गइदिए हुन्थ्यो भन्ने नेपाली जनताको चाहना हो। यो चाहना जहिले पनि रहन्छ। यो अवस्था सिर्जना गर्नुभन्दा पहिला के गरियो भने एउटा सिद्धान्तको प्रयोग गरियो। मानिसमा आक्रोश पैदा गर्न, मानिसलाई उद्वेलित गर्नको लागि चाहिँ शत्रु एउटा थापिदिनु पर्ने हुन्छ। जस्तो कि मान्छेको जिन्दगीमा दुःख त सधैँ रहन्छ, दुःखबाट मुक्ति मानिसको जीवनमा कठिन, अत्यन्त कठिन कार्य हो। स्थायी मित्रको रूपमा दुःख रहन्छ। तर त्यो दुःख चाहिँ चेतना कमजोर भएको मानिसलाई चाहिँ तिम्रो दुःखको कारण चाहिँ बिहान चाहिँ नि सूर्य उदाउने गरे भएर हो भनेर लगाइदियो भने चेतना कमजोर भएको मानिसले यो बिहान सूर्य उदाउने गरे भएर रहेछ नि हामी दुःख पाएको भन्न थालिहाल्छ चेतना कमजोर भएको मानिसले। अनि त्यो मानिसलाई फलानु रामबहादुरले गर्दा तिमीले दुःख पाएको हो, त्यो मान्छे पृथ्वीमा छैन्जेलसम्म तिमीले दुःख पाउँछौ भनेर लगाइदिएपछि फेरि त्यो रामबहादुरकै कारणले हामीले दुःख पाएर छौँ नि भन्ने ठान्छन् कि। त्यस्तै सम्पूर्ण दुःखको कारण चाहिँ फलानु फलानु नेता हो, फलानु फलानु पार्टी हो भन्ने भाष्य निर्माण गरियो सबभन्दा पहिला, र उनीहरू विरुद्ध घृणाको व्यापार गरियो। यति घृणा फैलाइयो कि मेरो असमयमै कपाल फुलेको पनि फलानु नेताको कारणले हो, मैले घरमा खाना बनाउँदा तरकारीमा नुन चर्को हुनुको कारण पनि फलानु नेता हो भन्ने तहको, त्यस प्रकारले चाहिँ नि घृणा र अनास्था पैदा गर्ने काम भयो सबभन्दा पहिला। अहिले जतिसुकै भने पनि नेपाली जनता कमजोर चेतनाको मानिसलाई कस्तो बनाइएको छ भने यो देशको शत्रु भनेकै वास्तवमा शत्रु जो हो त्यो शत्रु चाहिँ मित्र भूमिकामा देखा परिरहेछ, मित्र जस्तो बनेर। यो देशको वास्तवमै जो चाहिँ शत्रु हो नि उनीहरू चाहिँ जनताको समर्थन पाउने अवस्थामा पुगेका छन्, अर्थात् जनताबाट इग्नोर हुने शक्तिको रूपमा रहेका छन्। अनि जसले यो देशमा विगतमा पनि केही न केही योगदान दिए, भविष्यमा दिन चाहेका पक्षहरू छन्, जो देशको पक्षमा छ, जो राष्ट्रवादी छ, जो देशभक्त छ, त्यो शक्ति चाहिँ उपेक्षित, त्यो शक्ति चाहिँ अपमानित भएर जानुपर्ने अवस्था छ। यो मैले भनिरहँदा कांग्रेस, माओवादी, एमालेको नेतृत्व सही थियो, उनीहरूले गजब राम्रो काम गरेका थिए, उनीहरू आलोचनाभन्दा माथि थिए, उनीहरूलाई आलोचना गर्नुपर्ने, टिप्पणी गर्नुपर्ने केही विषय नै थिएन भन्ने कुरो चाहिँ होइन। उहाँहरू आलोचनायुक्त नै हो। तर त्यो तीनजना मानिसको या तीनटा पक्षको नाम लिँदा समान रूपमा मूल्याङ्कन गर्ने अवस्थामा तीनवटै पक्ष होइन। उहाँहरूबाट कतिपय सकारात्मक काम पनि भएका छन्, नकारात्मक काम पनि भएका छन्। उहाँहरू चाहिँ जस्तो अवस्थामा हुनुहुन्छ त्यो सबै ओपन छ। तर यस्तो अवस्थामा पनि होइन कि अदृश्य शक्तिको योजनामा काम गर्नेहरू चाहिँ सम्पूर्ण रूपले ठिक अनि अदृश्य शक्तिको अर्थात् डिप स्टेटको योजनामा इसारामा काम नगर्ने जति चाहिँ गलत मात्रै हो, उनीहरूबाट राम्रो केही भएको छैन भन्ने त्यो प्रकारको भाष्य निर्माण गरिएको छ। किन भन्दाखेरिमा परिस्थिति आफ्नो अनुकूल बनाएर चलाउन, यसको पछाडि एउटा कारण छ जीवरामजी।
जस्तै
हाम्रो देशको भूराजनीतिक महत्त्व विशिष्ट प्रकारको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले संसारभरिको स्रोत र साधनलाई आफूले उपभोग गर्न चाहन्छन्, आफूले त्यसको प्रयोग गरेर आफ्नो फाइदाको लागि काम गर्न चाहन्छन्। संसारभरि जुनसुकै देशमा होस् त्यहाँको बहुमूल्य पदार्थलाई आफूले प्रयोग गर्न चाहने त्यो चाहिँ देखिएको छ। तपाईँ अफ्रिकाको बहुमूल्य खानीहरू कसले सञ्चालन गर्यो, कसले त्यसको दोहन गरिरहेछ भनेर हेर्नु हो भने पश्चिमी संसारले। यो त लुकेको कुरा छैन। अरब मुलुकको चाहिँ प्राकृतिक स्रोतको दोहन कसले गरिरहेछ सबभन्दा बढी भन्यो भने पश्चिमी संसारले, होइन? एवं रीतिले त्यो स्रोतको उपभोग गर्ने उद्देश्यले जसरी त्यहाँ हस्तक्षेप हुने गरिरहेछ कैयन देशमा, हालसालै भेनेजुएलाको हेर्नुहोस्, कारण त मादुरोको कुरा, त्यो कारण त के हो भने प्राकृतिक स्रोतको उपभोग उपयोग कुरासँग जोडिएको हो नि त्यो, अरू कुनै मानवाधिकार यो सब प्रजातन्त्र त देखाउने कुरा हो।
यो मदुरोको केसमा, मादुरोको
त्यस्तै नेपालमा चाहिँ कुनै व्यापारिक महत्त्व भएर नेपालमा ठुलो खनिज पदार्थको भण्डार भएर त्यसको उपभोग गर्ने उद्देश्यले बाह्य चासो बढेको होइन। नेपालको महत्त्व भनेको संसारका सबैभन्दा पुराना सभ्यता भएका भारत र चीन जस्ता ठुला मुलुक, जनसङ्ख्या बढी भएको मुलुक, सभ्यता बलियो भएको मुलुक र जो चाहिँ आर्थिक रूपमा प्रगति गरिराखेका छन् र भविष्यमा सुपर पावर बन्ने बाटोमा छन्। अघि र पछि हो, चीन त धेरै नजिक पुगिसकेका छ सुपर पावर बन्ने बाटोको दिशामा, अनि भारत पनि त्यो बाटोमा छ अलिक पछाडि भए पनि। भनेपछि यो दुईवटा देशहरू चाहिँ महाशक्तिको रूपमा उदाए भने त्यसले हालसम्म सयौँ वर्षदेखि महाशक्तिको भूमिका निर्वाह गरेर संसारलाई दोहन गर्दै आएको शक्ति चाहिँ ओझेल पर्छ। उनीहरूको राज्य समाप्त हुन्छ संसारमा, उनीहरूको शासन जो चलिरहेको छ शताब्दीदेखि उनीहरूको शासन अन्त्य हुन्छ। त्यसैले उनीहरू चीन र भारतलाई भविष्यमा महाशक्ति राष्ट्रको रूपमा विकसित नहोस् भन्ने उद्देश्यले नेपाली भूमिलाई रणनीतिक उपयोग गर्दै यी दुई देश विरुद्ध निगरानी राख्ने, उनीहरूको गतिविधिलाई वाच गर्ने र उनीहरूको देशभित्र आन्तरिक कुनै गतिविधि सञ्चालन गर्नुपर्ने भयो, सम्बन्धित देशको प्रतिकूल क्रियाकलाप गर्नु पर्यो भने पनि नेपाल एउटा उत्तम भूमि, उपयुक्त भूमि भएको हुनाले उनीहरूले यहाँ के चाहने गरेका छन् भने जहिले पनि सरकार आफ्नै अनुकूल बनोस्, होइन छद्म भन्दैन त्यसलाई चाहिँ यो उपनिवेश हो एक प्रकारले भन्ने हो भने, तर तरिका मात्रै फरक होइन।
के छद्म प्रकृतिको सरकार, छद्म सरकार, ए संरक्षित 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 राष्ट्रको रूपमा जस्तो।
अब त्यस्तो शक्ति केन्द्रले वा त्यस्तो पक्षले के गरिराखेका छ भने सरकार आफ्नो बनाउन चाहने, आफ्नो अनुकूल, सेना आफ्नो अनुकूल राख्न चाहने, अदालत आफ्नो अनुकूल राख्न चाहने, प्रशासन आफ्नो अनुकूल राख्न चाहने, मिडिया आफ्नो अनुकूल राख्न चाहने, विभिन्न सामाजिक संस्थाहरू आफ्नो अनुकूल राख्न चाहने, पोलिसी मेकिङ लेभलमा आफ्नो भूमिका स्थापित गरेर अनि शासन चाहिँ आफ्नो अनुकूल चलाउने, त्यसको निमित्त नेपालमा सरकार परिवर्तन हुने गरेको, राजनीतिमा हस्तक्षेप हुने गरेको, प्रशासनमा आफ्ना मानिसहरू फिट हुने गर्ने गरेको, प्रहरी र सेनामा अदालतमा चाहिँ सकेसम्म व्यक्ति त्यही आधारमा छनौट हुने गरेको, यो कारण तपाईँले हेर्नुभयो भने त्यो देखिन्छ। जस्तै अब अहिले अदालत हामीले स्वतन्त्र न्यायपालिकाको कल्पना गर्छौँ, संसद विघटन संविधानभन्दा बाहिरबाट भयो, लौ न यो विषयमा क्लियर गरी पाऊँ, यो संविधान सम्मत भयो कि भएन भनेर विघटित भनिएको संसदका सांसदहरू, बहुमत सांसदहरूले निवेदन हाल्दा अदालत आँखा र कान बन्द गरेर बसेको छ।
रिट पर
किन? यसले के देखाउँछ? यसको मतलब यदि दृश्य शक्तिको भूमिका हुन्थ्यो भने त अदालतले फटाफट ल यो कानुन सम्मत भयो, यो कानुन सम्मत भएन भनेर निर्णय दिनुपर्ने थियो होला नि। तर त्यो सुविधा पाएन नि अदालतले। कस्तो शक्ति होला, कस्तो भूत होला यो? हामी जे देखिराखेका छौँ दृश्यभन्दा पछाडिपट्टि अदृश्य शक्ति यति बलवान भएर बसेको छ कि त्यो त्यहाँ रहनेहरूले देख्छन्। त्यसको चित्र, त्यसको आकार, त्यसको प्रकार, त्यसका कार्यशैली जो मानिस शासन सत्तामा पुगेका छन्, पोलिसी मेकिङ लेभलमा बसेका छन्, ती मानिसले बुझेका छन् या तपाईँ हामी जस्ता सीमित केही हेर्न जान्ने, जान्न सक्ने मानिसले देखेका छन् त्यो शक्तिको ताकत, त्यो शक्तिको कार्यशैली। त्यसैले नेपालको वर्तमान राजनीति अदृश्य शक्तिको कब्जामा छ।
अदृश्य शक्तिको कब्जा। सर, म अलि इतिहाससँग जोडेँ है।
प्लिज।
37 सालको जनमत सङ्ग्रहमा सायद तपाईँ क्रियाशील हुनुहुन्थ्यो। 46 सालको राजनीतिक परिवर्तनमा तपाईँ बहुत क्रियाशील हुनुहुन्थ्यो, किनभने म आफै तपाईँका बारेमा राम्रो जानकारी राख्दछु। 62-63को एउटा तपाईँ चस्मदित साक्षी हुनुहुन्छ। 82 यो भर्खर घटेको घटनाको अर्को तपाईँ साक्षी हुनुहुन्छ। 36-37 वर्ष कि काङ्ग्रेस कि कम्युनिस्ट नामका पार्टी आलो पालो सिन्डिकेट पनि चलेकै देखियो, हामीले दृश्य देखियो। त यो जो विगतका जे जस्ता परिवर्तनहरू भए, चाक्सीबारी सम्झनुहोस् 46 साल, 62-63मा 12 बुँदे दिल्ली सम्झौता सम्झनुहोस्, अनि भएको यो परिवर्तन फेरि अर्को परिवर्तन। त यो जतिवटा परिवर्तनहरू हुन्छ, यी परिवर्तनहरूले के फेर्यो, के ल्यायो, तपाईँको ब्रह्म भन्छ नि, त्यो आफ्नो एउटा भित्रदेखि यसो हेर्दा सम्झी ल्याउँदा के आयो, के खोजेको, कहाँ प्रवेश गर्यौँ हामी? अब अहिलेको यो परिवर्तन वा यो दृश्यलाई त्यो विगतसँग तुलना गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद। यो बडा मार्मिक र जटिल पक्ष उठाउनुभयो। म चाहिँ अलिक केटीकेटीमै राजनीतिप्रति आकर्षित भएका व्यक्तिहरूमध्ये पर्छु, किनभने त्यसबेला पञ्चायतको विरुद्धको चेतनालाई चाहिँ चेतनाको विकास भएको राजनीति भनेर मानिन्थ्यो र म 16 वर्षको उमेरमा त म पक्राउ परिसकेको थिएँ, मुद्दा चलिसकेको थियो। त्यसपछि अनेकौँ पटक पञ्चायतकालमा कस्टडीमा परियो, यातना भोगियो, जेलै दुई पटक गरेर 1.5 वर्ष त जेल नै बित्यो
पञ्चायत विरोधी आन्दोलन,
पञ्चायत विरोधी आन्दोलनको क्रममा। पञ्चायतलाई त्यसबेला हामी केटीकेटी पुस्ता भनौँ त्यो बेलाको, हामीले चाहिँ हामीभन्दा अग्रजहरूले बताएको कुरा के थियो भने यो पञ्चायती व्यवस्था भएर तिम्रो जीवनमा दुःख भएको हो, यो पञ्चायती व्यवस्था हटिसकेपछि तिम्रो जीवनमा सुख बाहेक केही पनि आउँदैन भन्ने प्रकारको प्रचार हुन्थ्यो। त्यो बालसुलभ मानसिकतामा त्यो छिर्यो हेर्नुहोस्, र पञ्चायती व्यवस्था ढालेपछि चाहिँ सुखका दिन आउँछन् भनेर विश्वासै भयो। त्यसबेला प्रजातन्त्र आयो, त्यसबेला अराष्ट्रिय तत्त्व भनेर भनियो। अहिले पनि कतै कतै पुरानो रेकर्डहरूमा हेऱ्यो भने हाम्रा पनि नाम अराष्ट्रिय तत्त्वको रूपमा चाहिँ रेकर्ड भएको पाइन्छ। त्यसबेला अराष्ट्रिय तत्त्वभन्दा पञ्चायत इतरलाई अराष्ट्रिय तत्त्व भन्ने,
मतलब पञ्चायत इतरलाई अराष्ट्रिय तत्त्व, एन्टी सोसियल एलिमेन्ट पनि भन्थे कति, असामाजिक अत
र त्यसबेला खास गरी अत भन्ने शब्द त पपुलरै थियो, अराष्ट्रिय तत्त्व, किनभने विदेशीको विचार बोक्ने, विदेशीसँग कुनै न कुनै रूपको कनेक्सन राखेर काम गर्ने र नेपालको भन्दा बाह्य शक्तिको प्रति बढी संवेदनशील भएर अगाडि आउनु खोज्ने भनेर होला त्यसबेला अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अब पञ्चायत ढलिसकेपछि बहुदलीय प्रजातन्त्रले राम्रोसँग काम गर्न चाहिँ पाएन।
यो 2-3 वर्ष मात्रै काम गर्न पायो। त्यसपछि तुरन्त
कसको कारणले पाएन?
यो चाहिँ अब गिरिजाप्रसाद कोइरालाजीको महत्वाकांक्षा पनि रह्यो, अलिकता अस्थिरताको सुरुवात त्यहाँबाट पनि भयो। तर मूल रूपमा चाहिँ प्रचण्ड र बाबुरामको महत्वाकांक्षा, अति महत्वाकांक्षा, मतलब निर्वाचित भएर प्रधानमन्त्री बन्न पाउने अवस्था हुँदाहुँदै मान्छेको गर्दन ताक्दै र देशको सम्पदालाई क्षति पुर्याउँदै प्रजातन्त्र विरुद्ध गतिविधि गर्नुभयो। त्यसपछि त यो धरापमा परिहाल्यो। 3-4 वर्षपछि नै त्यो बेलाको प्रजातन्त्रले राम्रोसँग कामै गर्न पाएन। पछि माओवादीकै नाममा चाहिँ अर्को एउटा परिवर्तन भयो भनियो। 63 सालमा गणतन्त्र सहितको चाहिँ राजनीतिक परिवर्तन भयो। अब तपाईँलाई भनौँ, पञ्चायतकालमा हामीले जुन चिजको अभाव महसुस गर्थ्यौँ नि, त्यो भनेको के थियो भने अलिकता प्रजातान्त्रिक अधिकार, अलिकता आलोचनात्मक अभिव्यक्ति कसैको भयो भने, आलोचनात्मक गतिविधि भयो भनेदेखि त्यसलाई चाहिँ अलि निषेध गर्न, नियन्त्रण गर्न खोज्ने भन्ने कुराको मात्रै थियो। होइन भने त अनुशासन, त्यो सुव्यवस्था, राजनीतिक स्थिरताको पाटोबाट हेर्नुभयो, नेपाली राष्ट्रियताको प्रवर्धनको दृष्टिकोणले हेर्नुभयो, मानवीय मूल्यका दृष्टिकोणले हेर्नुभयो भने त धेरै कुरा पञ्चायत व्यवस्थामा राम्रो पनि थियो। अब एउटै कुरा दल खोल्न नपाउने, दलीय सङ्गठन खोल्न नपाउने, अनि त्यसपछि चाहिँ मैले भने आलोचनात्मक चेतसहितको अभिव्यक्ति दिन नपाउने भन्ने मात्रै थियो। प्रजातन्त्र आइसकेपछि पञ्चायतको राम्रा कुरा चाहिँ त रहिहाल्छ, राष्ट्रियतामा पनि क्षति पुग्दैन, समाज व्यवस्थामा पनि क्षति पुग्दैन, संस्कृति र धर्ममा पनि क्षति पुग्दैन, नेपाली राष्ट्रिय एकतामा पनि क्षति पुग्दैन, जातीय र सामाजिक सद्भावमा पनि क्षति पुग्दैन भन्ने लाग्थ्यो नि त। तर प्रजातन्त्र आइसकेपछि त्यो अलिकता क्षति पुग्यो। अनि त्यो प्रजातन्त्र विस्थापित गरेर अहिले लोकतन्त्रको नाममा गणतन्त्रात्मक सङ्घीय व्यवस्था आइसकेपछि चाहिँ अब नेपालको यो चाहिँ क्षेत्र राम्रो छ भन्ने एउटा पनि रहेन अब चाहिँ।
मतलब सर्वत्र यत्र तत्र सर्वत्र बिग्रियो।
र हामीले पटक पटक राजनीतिक परिवर्तन गऱ्यौँ योभन्दा अझ राम्रो अवस्थाको लागि भनेर, तर अहिले करिब अन्तिममा आइपुगेको योभन्दा पर जाने भनेको चाहिँ कि त कम्युनिस्टको एकदलीय अधिनायकवादमा जानु पर्यो, हामीले त्यो अभ्यास चाहिँ गरेका छैनौँ, होइन भने सैन्य शासनमा जानु पर्यो, त्यो अभ्यास पनि हामीले गरेका छैनौँ। होइन भने राजनीतिक रूपमा चाहिँ सबभन्दा उन्नत भनिएको परिवर्तन हामीले गऱ्यौँ, तर यो देश चाहिँ सबैभन्दा सङ्कटग्रस्त अवस्थामा पुगेको छ भनेपछि जीवरामजी तपाईँलाई म यसको अन्यथा अर्थ लाग्दैन भने मलाई त अहिले पञ्चायती व्यवस्थाको विरुद्ध आफू लागेकोमा कता कता पश्चाताप भइरहेछ।
कृपया कृपया। हो,
अवश्य किन पश्चाताप भइरहेछ भने हामीले लागेको देश र जनताको सुन्दर भविष्यको लागि लागेको हो नि, परिवर्तनको लागि। त जतिसुकै परिवर्तन गरे पनि, जतिसुकै राजनीतिक परिवर्तन भने पनि मानिसको चुलोमा राम्रो परिकार पाक्न सकेन भने त्यो परिवर्तनको अर्थ हुँदैन। प्रशासनमा जाँदा फटाफट काम हुन थालेन भने त्यो परिवर्तनको अर्थ हुँदैन। अनि नेपाली पासपोर्ट देखाउँदाखेरि विदेशीले सम्मान दिँदैन भने त्यो परिवर्तनको अर्थ हुँदैन। अनि नेपालीले बिरामी हुँदाखेरिमा राम्रो उपचार आफ्नै देशमा पाउँदैन, निशुल्क रूपमा पाउँदैन भने त्यो परिवर्तनको अर्थ हुँदैन। आज युवा पुस्ताले छोराछोरी जन्माउन डराउँछ, विवाह गर्न डराउँछ, किनभने मैले छोराछोरीको फी तिर्न सक्दिनँ कि भनेर। शिक्षा यस्तो महँगो हुन्छ भने त्यो परिवर्तनको अर्थ रहँदैन। अनि युवाले रोजगारी नपाएर यसरी आफ्नै देशलाई गाली गर्दै पलायन हुनुपर्ने अवस्था आउँछ भने त्यो परिवर्तनको अर्थ हुँदैन। जुन परिवर्तन सिद्धान्तमा जेसुकै कुरा गरौँ, व्यवहारमा के भयो भने हाम्रो दिशा उल्टो भएछ, नकारात्मक भएछ। हामीले जुन अपेक्षा राखेका थियौँ, मलाई भन्नुहुन्छ त म त व्यक्तिगत रूपमा कुनै निजी महत्वाकांक्षाबाट प्रेरित मानिसै होइन। मेरो महत्वाकांक्षा भनेकै देश र जनताको खुसी हो। त्यो त्यति भएपछि पुग्ने मानिस मध्ये पर्छु म पनि। अरू पनि यस्ता मानिसहरू हामीहरू छौँ, धेरै छौँ, धेरै हुनुहुन्छ होला मैले नचिनेको। तर हामीले त देशको महत्वाकांक्षालाई आफ्नो महत्वाकांक्षा बनाएर हिँडेको मानिस हो।
भने यो अवस्थामा देश पुर्याइँदा पुग्दाखेरि अहिले विदेशीहरूको नाङ्गो हस्तक्षेप मात्र होइन, निर्णायक भूमिकामै विदेशीहरू भइरहँदा चाहिँ अनि पश्चाताप नभए के भयो त? हामीले पञ्चायतकालमा हामीलाई अराष्ट्रिय तत्त्व भनियो, त्यसपछि हामीले त्यसको प्रतिवाद गऱ्यौँ, प्रतिकार गऱ्यौँ, हामीलाई यस्तो गलत आरोप लाउने भने जस्तो लाग्थ्यो। अहिले त्यसबेला अराष्ट्रिय तत्त्व भनेर आरोप लागेकाहरूको सरकार छ, सत्ता छ। अब उनीहरूले कसलाई निगरानी राख्छ? कसैले मेरो देशको धर्म बच्नुपर्छ भन्यो भने ल यो खतरनाक मान्छे रहेछ, यसमाथि निगरानी राख भन्छ। आफ्नो देशको धर्म बचाउने कुरा गर्यो भने यो कुनै मानिसले हाम्रो देशको जातीय सद्भाव यसरी खलबलिनु हुँदैन, सामाजिक सद्भाव बलियो हुनुपर्छ भन्यो भने यसमाथि निगरानी राख भन्छ। हाम्रो राष्ट्रियता कमजोर भयो, बलियो बन्नु पर्यो, विदेशी हस्तक्षेप हुनु भएन भन्यो भनेदेखि ल यो मान्छे खतरनाक रहेछ, यसलाई निगरानी राख भन्छ राज्यले। जो देशको पक्षमा उभिन्छ, जो देशको पक्षमा काम गर्छ, जो देशको पक्षमा चिन्तन गर्छ, चिन्ता गर्छ, उनीहरूलाई खतरा देख्ने राज्य व्यवस्था नेपालीको हुनसक्छ? अनि पश्चाताप नभए के हुन्छ? हामीले यो अवस्था बनाउनको लागि हिजो प्रजातान्त्रिक आन्दोलनमा आफूलाई सहभागी गराएका थिएनौँ, त्यसैले पश्चाताप हुन खोज्दैछ।
सर, यो जो चुनाव हुँदैछ नि फागुन 21 हुँदैछ त भन्नु पर्यो होइन, सरी, यो चुनाव भएपछिको जो एउटा दृश्य अर्थात् तपाईँको मस्तिष्कमा के खेलिरहेको छ, के होला, कुन अवस्था सिर्जना होला, कता प्रवेश गर्ला हाम्रो राजनीति अथवा राष्ट्रिय अवस्था?
अब अहिलेको प्राविधिक पक्ष र यसको कानुनी पक्षको मात्रै कुरा गर्दा फागुन 21 गते चुनाव गराउन खोजिएको छ, गराइएला, गराइन्छ। त्यसलाई अब अस्वीकार हुने, अस्वीकार गर्ने समूह विशेषले, व्यक्ति विशेषले बेग्लै कुरा हो, तर कसैले माने पनि नमाने पनि चुनाव गराइ छोड्ने दिशामा मुलुकलाई लगिएको छ। यस्तो अवस्थामा चुनाव गराइँदैन भन्नको लागि चाहिँ वस्तुगत आधार छैन। तर चुनावका बारेमा केही प्रश्नहरू चाहिँ खडा भएका छन्। जस्तै पहिलो प्रश्न, जसको सरकारलाई, जस्तो प्रकारको सरकारलाई विस्थापित गरेर आफ्नो अनुकूलको सरकार बनाउने उद्देश्य अदृश्य शक्तिले राखेको छ, त्यो पक्षले चुनाव जित्ने भएन भने चुनाव गराइन्छ कि गराइँदैन होला भन्ने पहिलो प्रश्न छ।
त्यो अन्तिम घडीमा त्यो अझै यसो हिसाब किताब हुन्छ भन्छ, अझै हिसाब किताब त्यसपछि गर्छन्।
त्यो अझ बाँकी छ नि त 8-10 दिन, 8-10 दिन हेरेर हो जसलाई जिताउने उद्देश्य राखिएको छ त्यो पक्षलाई जिताउन नसकिने, कम सकेसम्म बहुमत दिलाउने, नभएदेखि लार्जेस्ट पार्टीको हैसियत दिलाउने, त्यो अवस्था बनाउन नसक्दाखेरि पनि चुनाव गराइन्छ होला भन्ने एउटा प्रश्न जीवित छ, पहिलो प्रश्न। दोस्रो, जुन पक्षलाई परास्त गर्न खोजिएको छ, समाप्त गर्न खोजिएको छ, नेपाली राजनीतिमा तिनको भूमिकालाई विश्राम दिन खोजिएको छ, पूर्ण विराम लगाउन खोजिएको छ, त्यो पक्ष यदि शक्तिशाली हैसियतमै फेरि पनि आउने भयो भने त्यो पक्षलाई सिद्ध्याउने उद्देश्य जुन राखिएको छ सिद्धिने भएन भने एउटा भिजिबल चाहिँ शक्तिको रूपमा उदय हुने भयो भने चुनाव गराइन्छ कि गराइँदैन भन्ने दोस्रो प्रश्न छ। तेस्रो कुरा, दलहरू, पुरानो स्थापित दलहरूलाई समाप्त गर्न उद्देश्य, अघोषित उद्देश्य राखिएको हुनाले त्यो दलहरूले नै अन्तिम अवस्थामा गएर हिंसा भएर, निष्पक्ष व्यवहार सरकारको नभएर वा अन्य निकायको निष्पक्ष व्यवहार नभएर चुनावै त्याग्नुपर्ने, छोड्नुपर्ने अवस्था आयो भनेदेखि चुनाव हुन्छ कि हुँदैन भन्ने छ प्रश्न। अर्को प्रश्न, चौथो प्रश्न चाहिँ चुनाव ज्यादै नै हिंसात्मक हुन सक्ने सम्भावना छ। किनभने हिंसात्मक हुन सक्ने सम्भावना छ, किनभने यो चुनाव विचारको चुनाव होइन, भइरहेको छैन।
हिंसात्मक
सिद्धान्तको कुरा गौण बनेको छ, विचारको कुरा, कार्यक्रमको कुरा, नीतिको कुरा चाहिँ गौण।
प्रधान कुरा के बनाइएको छ भने पख्लास, देख्लास, हेर्लास, तँलाई देखाइदिन्छौँ, तँलाई सिद्ध्याइदिन्छौँ, हामी आएपछि यसो गर्छौँ त्यसो गर्छौँ भनेर प्रतिशोध लिने उद्देश्यले प्रचारमा सहभागिता जनाइराखेका देखिन्छ विभिन्न पक्षले। त्यो मुड हेर्दाखेरि, त्यो मानसिकता हेर्दाखेरि चुनाव गरेर राम्रो सरकार बनाएर देशलाई स्थायित्व दिने, शान्ति र सुव्यवस्था कायम गर्ने भन्दा पनि प्रतिशोध साध्ने चाहिँ बढी उद्देश्य बोकेको हुनाले चुनावी वातावरण अब यो बीचमा अलिक बढी हिंसात्मक हुन सक्ने सम्भावना देखिन्छ। त्यो हिंसाले पनि चुनाव बिथोल्ने अवस्था बन्न सक्छ।
चुनावले
पाँचौं कुरा, चुनाव नचाहने पक्ष पनि छन्, देशभित्रै छ, नचाहने पक्ष पनि छन् अहिले यो अवस्थामा।
नचाहने पक्ष
त्यो नचाहने पक्ष सक्रिय भएर आयो बिथोल्न भनेदेखि त्यसले पनि चुनाव बिथोल्न सक्ने सम्भावना छ। त्यसैले यी चार पाँचवटा प्रश्नहरूलाई विचार गरियो भने चुनाव कसरी होला र भन्ने ठाउँमा चाहिँ हामी अहिले पनि छौँ।
त यसको अर्थ यो चुनावले जे जस्तो परिणाम आउला, निकास, राजनीतिक स्थायित्व र मुलुकको हित गर्ने सम्भावना न्यून छ भनेर यसरी बुझ्ने
हजुर, अहिलेकै अवस्थालाई आधार बनाएर हेरियो भने चाहिँ सम्भावना न्यून होइन, सम्भावना जिरो छ, छँदै छैन।
छँदै छैन।
किनभने यदि यसो गरिएको भए सम्भावना थियो, कसो भने राजनीतिक समस्याको समाधान पहिले नै निरूपण गर्ने भनेको निरूपणको उपाय खोज्ने, सर्वपक्षीय सहमति एउटा कुरामा बनाउने।
जस्तै
अब निर्वाचन गराइसकेपछि चाहिँ हामीहरू राजनीतिक रूपमा यो यो निर्णय लिन्छौँ, संविधानमा यो यो संशोधन गर्छौँ या परिमार्जन गर्छौँ, कानुनमा यो यो संशोधन गर्छौँ, देश केन्द्रित यो यो मुद्दामा चाहिँ हामी सबैको बिचमा समान धारणा बनाउँछौँ र बाँकी कुरा देशको स्थायित्व र समृद्धिमा, आर्थिक समृद्धिमा हामीहरू यसरी केन्द्रित हुन्छौँ, जनतालाई यसरी चाहिँ सुविधा दिलाउँछौँ भन्ने विषयमा त्यो सर्वपक्षीय सहमति भएर त्यो सहमतिलाई कार्यान्वयन गर्नको लागि चाहिँ निर्वाचन भएको भए त्यसले जनतामा उत्साह पनि थप्थ्यो, अब त देश यस्तो दिशामा जाँदैछ है भनेर खुसियाली छाउँथ्यो, एउटा निश्चित उद्देश्यका लागि निर्वाचन हुँदैछ भन्ने विश्वास हुन्थ्यो। त्यो त छैन नि अहिले। त्यसैले अब के हुने त, चुनाव भइसकेपछि के हुने त भनेपछि के हुने, के हुने, झन् अन्यल थप्ने, झन् अस्थिरता थप्ने, मुलुकलाई झन् गलत दिशामा लैजाने प्रयास हुँदैछ। त्यसले गर्दा यो निर्वाचनपछि देशले सकारात्मक दिशा लिने सम्भावना मैले चाहिँ देखाएको छैन। त्यस्तो दिशा लियो भनेदेखि म दिशा देखाउने र दिशा लिनेहरूलाई प्रणाम भन्न चाहन्छु। त्यसबेला अपवादको कुरा हुन्छ, त्यो कहिलेकाहीँ नसोचेको कुरा पनि हुनसक्छ। त्यसैले त्यस्तो भयो भने, तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ मैले त्यो सम्भावना देख्दैन। जिरो सम्भावना चुनावपछि निकास निस्किने।
अब सरसँग म कहाँ प्रवेश गराएँ भने यस क्रममा जब जेनजीको विद्रोह भयो 23 को जुन प्रदर्शन, त्यसपछि अनेकौं रूप देखियो नि, मैले यस मानेमा विद्रोह भनेको। त्यसपछि सुशीलाको नेतृत्वमा जसरी सरकार बन्यो र नेपाली कांग्रेसमा ठुलो उथल पुथल भएको दृश्य देखियो। अघि यहाँले अदालतको सर्वोच्चको कुरा गर्नुभयो, विशेष महाधिवेशन भयो, सर्वोच्चमा रिट पनि वैधानिक कुन पार्टी वैध हो भन्ने विषय रिट विचाराधीन अवस्थामा अझै छ। निर्वाचन आयोगले गगन कुमार थापाजीको नेतृत्वमा बनेको त्यो विशेष महाधिवेशन नामको त्यो पक्षलाई वैधता प्रदान गर्यो। यो नेपाली कांग्रेसभित्रको यो आन्तरिक अवस्था अनि केपी शर्मा ओलीजी पुनः तेस्रो पटक पार्टी अध्यक्ष भएको अवस्था र तत्कालीन नेकपा माओवादी अब केन्द्र पनि थियो है, त्यो नेपाली कम्युनिस्ट पार्टी भएको अवस्था र केही अरू पार्टीहरू साना पार्टीहरूले जन्म लिए र केही पार्टीहरू अब एक खाले मानिसहरू जोडिएको दृश्य पनि यो देखिन्छ। यो समग्र हेर्दा नि यो दलभित्रको आन्तरिक अवस्था, खास गरी नेपाली काङ्ग्रेसको अवस्था र अदालतको भूमिका उप फेरि मैले प्रश्न गरेँ, के भन्नुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेस पार्टीमा पहिले जो सभापति हुनुहुन्थ्यो शेरबहादुर देउवाजी, शेरबहादुर देउवाजी उहाँका कतिपय कार्यशैली राम्रा पनि होलान्, राम्रो पनि मानिन्छ। धेरै कुराहरूमा प्रतिक्रिया नदिइहाल्ने, कुनै पनि विषयमा टिप्पणी गर्नु पर्यो भने समय लिने, विचार गर्ने उहाँका केही कार्यशैलीका सुन्दर पक्षहरू छन्। त्यसपछि पूर्वाग्रह खासै नराख्ने, अलिअलि मात्रै राख्ने, कम राख्ने, पूर्वाग्रह खासै नराख्ने, मानिसहरूलाई अब अलि तालमेल मिलाएर सबैलाई मिलाएर हिँड्न खोज्ने क्यारेक्टरको त्यो चाहिँ उहाँको सकारात्मक पक्ष। नकारात्मक पक्ष चाहिँ घरभित्रै भएको भ्रष्टाचार पनि देख्न नसक्ने, देख्न नखोज्ने, घरैभित्र अनियमितताको बाढी आउँदाखेरि पनि उपेक्षा गर्ने, त्यस्ता नकारात्मक पक्ष पनि हो। तर त्यसका बावजुद शेरबहादुर देउवाजीले काङ्ग्रेसको विधानअनुसार दुई पटक सभापति भइसकेपछि तेस्रो कार्यकालको लागि उहाँले विधान संशोधन गर्ने प्रयास गर्नु भएन, आफ्नो इच्छा पनि दर्शाउनु भएन। त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। फेरि पनि उहाँ चाहिँ अब काङ्ग्रेसको राजनीतिबाट बाहिरिने क्रममा हुनुहुन्थ्यो र त्यो महाधिवेशन चाहिँ वैशाखको लागि भएर पार्टीको केन्द्रीय समितिले तोकिसकेका थियो।
त्यो नियमित महाधिवेशन
भनेपछि नियमित महाधिवेशन भनेपछि सबभन्दा रहस्य नै यहीँनिर छ। नेपाली कङ्ग्रेसलाई 50औं वर्ष पहिलेदेखिको योगदान दिएको मानिस, पार्टीको सभापति भएको, प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गरेको मानिस, त्यस्तो मानिसलाई 2 महिना 3 महिनासम्म पर्खिने काम किन भएन? नेतृत्व परिवर्तन हुने ग्यारेन्टी थियो। नियमित महाधिवेशनबाटै गगनजीको पपुलारिटी हेर्दाखेरि उहाँले नै सभापति लैजान्छ कि भने जस्तो अवस्था पनि थियो। भने त्यो हुँदाहुँदै निर्वाचनको ठिक मुखमा किन विशेष महाधिवेशन, त्यो पनि वैधानिक प्रक्रिया पुरा नगरिकन गरियो भन्ने प्रश्न चाहिँ यसको जवाफ मैले काहीँ अभिव्यक्ति दिएको पनि होला। म तपाईँ समक्ष पनि यो कुरा राख्न चाहन्छु। त्यसको एकमात्र राजनीतिक उद्देश्य के हो भने शेरबहादुर देउवाजी नै अहिले वैशाखसम्मको लागि पनि सभापति रहिराखेको भए यो निर्वाचनमा राष्ट्रिय सभामा जस्तै गरेर एमालेसँग चुनावी गठबन्धन
हुन सक्थ्यो
हुने सम्भावना धेरै बढी थियो। काङ्ग्रेस र एमाले मिलेर चुनावमा गए भने अदृश्य शक्तिले जसलाई जिताउन खोजेको हो, सत्तामा ल्याउन खोजेको हो, फेरि पनि त्यो पक्ष आउँदैन थियो। त्यसकारणले के गरियो भने पहिले नै काङ्ग्रेसभित्रको कसै कसैलाई उचालेर प्रयोग गरेर काङ्ग्रेस कब्जा गर्न लगाइयो।
त के काङ्ग्रेस त्यो अदृश्यले कब्जा गर्यो? काङ्ग्रेस पनि
अहिले त हो त, यसमा त सन्देह नै छैन।
हो।
अनि म त्यो जेनजीकै शैलीको यो
जेनजीलाई कृपया जेनजीलाई सम्बोधन गरे भन्छन् नि त।
जेनजीलाई सम्बोधन गरेको भनेको आफैले जेनजीको जस्तो भूमिका निर्वाह गरे हो जसले गरे, होइन। अब त्यसमा चाहिँ गगनजी चाहिँ उहाँको त अब सबभन्दा महत्त्वाकांक्षी मान्छेमध्ये उहाँ पनि पर्नुहुन्छ। नेपालको लागि चाहिँ जीवरामजी अति महत्त्वाकांक्षी मानिस चाहिँ नेपाललाई घातक हुँदै आएको छ है। एउटा कुरा हामीले बिर्सन हुँदैन, राजनीतिमा या अन्य क्षेत्रमा प्रशासनमा अति महत्त्वाकांक्षी मानिस कोही छ भने त्यसले मुलुकलाई क्षति पुर्याएकै हुन्छ। यद्यपि गगन थापाले अर्को महामन्त्री विश्वप्रकाश शर्मा, उहाँ त फेरि शालीन मान्छे, उहाँको त फरक चरित्र छ, तर उहाँलाई समेत चाहिँ आफूसँगै लैजाने परिस्थिति बनाउनु भयो, त्यो त उहाँको क्षमताको कुरा होला। तर विश्वप्रकाशजी त्यसमा सामेल हुनु चाहिँ आश्चर्यको कुरा हो। त जे होस् हुनुभयो, उहाँ त गगनजीभन्दा सिनियर हो नि। अनि काङ्ग्रेस पार्टी चाहिँ शेरबहादुरजीलाई अवैधानिक तरिकाले यो विशेष महाधिवेशन गरेर कब्जा गरियो। अहिले त्यहाँनिर सन्नाटा छ। काङ्ग्रेसभित्र मानौ कहिल्यै कुनै विवादै थिएन, मतभिन्नतै थिएन, दुई पक्ष नै थिएन, तीन पक्ष नै थिएन भने जस्तो छैन अहिले। तर यो बाघले शिकार गर्नु अगाडिको मौनता हो। यो शिकार, यसको मतलब काङ्ग्रेसभित्रको असन्तुष्ट पक्षले समय पर्खेको छ।
त यसको त्यो भनेको के हो?
यो निर्वाचनको मितिपछि
यो निर्वाचनपछि के आश गर्नुभएको छ? निर्वाचनमा काङ्ग्रेस गगन कुमार थापा नेतृत्वको काङ्ग्रेसको नतिजा कस्तो आश गर्नुभएको छ? मतलब भयो चुनाव भने फेरि मैले
अहिले नै त्यो भन्ने बेला भइसकेको छैन। अझै हामीले हप्ता दिन जति पर्खिनुपर्छ यसको यथार्थ स्थिति बुझ्नको लागि। तर प्रारम्भिक चरणमा हेर्ने हो भने उहाँले आफ्ना मानिसहरू 110 जनालाई टिकट दिनुभएको छ। 165 मध्ये 110 जना नयाँ मानिसहरू र आफ्ना मानिसहरूलाई संसदीय दलको नेतृत्व सुनिश्चित हुने गरी। अब नयाँ मानिसलाई जनताले चिन्दैन, उहाँले पो चिने त। धेरै जसो कति त पार्टीको कार्यकर्ताले पनि नचिने मानिस पनि टिकट दिएर पठाइएको छ। अनि त्यो असन्तुष्टि, मौन असन्तुष्टि, हाल मौन रहेको असन्तुष्टि चुनावी मैदानमा मतपेटिकामा कसरी प्रकट हुन्छ त्यो एउटा प्रश्न फेरि जीवित छ। यो अवस्थामा नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेसले करिब 90 89 स्थान चाहिँ हात पारेको थियो भने त्यो उपलब्धि कङ्ग्रेसले अहिले हासिल गर्ने सम्भावना अहिलेसम्म चाहिँ देखिएको छैन।
89 जितेको थियो,
नदेखिएपछि के हुन्छ भने युवा नेतृत्व माथि प्रश्न उठ्छ। युवा नेतृत्व आइसकेपछि चमत्कार हुन्छ। शेरबहादुर देउवाको नेतृत्वमा या अरू कसैको पुरानो नेताको नेतृत्वमा चुनाव भयो भने बर्बाद हुन्छ भनेर ल्यायो भने त नयाँ नेतृत्व होइन, अथवा ल्याउँदाखेरि अहिले जसरी गरियो त्यो त एउटा प्रश्न रहन्छ र भोलि प्रश्न उठ्छ। यो प्रश्न नउठ्ने होइन, त्यो नै काङ्ग्रेसभित्रको भोलिको सबैभन्दा बहसको र नेतृत्वमाथि प्रश्न उठ्ने विषय चाहिँ हुनेछ। एक, यसमा सबभन्दा आश्चर्यको कुरा के छ भने गगन थापाजीले निश्चित सङ्ख्यामा मानिसहरूले विशेष महाधिवेशन माग गरे, हामीले यसरी विशेष महाधिवेशन गऱ्यौँ भनेर निर्वाचन आयोगमा सिग्नेचर बुझाउनु भयो। त्यो सिग्नेचर सक्कली कि नक्कली भएर हेर्ने कुनै निकाय हुँदैन। निर्वाचन आयोगले त्यो सिग्नेचर भेरिफाई गर्नु पर्दैन।
सनाखत केही भएन,
नम्बर एक शनाखत हुनुपर्थ्यो नि, त्यो गरेन। नम्बर दुई, कङ्ग्रेसभित्र दुईटा पक्ष छैन, एउटा स्थापित संस्थापन पक्ष, अर्को हुन खोजेको संस्थापन पक्ष। दुवै थरीको कुरा सुनेर अनि निर्णय गर्नुपर्ने होइन, त्यो पनि सुनेन। किन भन्नुहोस् न? अघि मैले अदालतको सन्दर्भमा भने, अब निर्वाचन आयोगमा हेर्नुभयो भने पनि त्यहाँ पनि भूतले नै काम गरेको देखिन्छ।
मतलब के चिजले प्रभाव पर्छ?
मतलब अदृश्य शक्ति नै यति बलवान छ कि त्यहाँ विवेक प्रयोग गर्ने छुट पनि छैन कोही डिसिजन मेकरलाई। यसलाई मान्यता देऊ देऊ, कुनै नीति सिद्धान्त विचार मूल्य मान्यता केही पनि हेर्न पाउँदैनौ, यो गर्ने गर। यस्तो घटना पहिले पनि भएको हो जीवरामजी। यही शेरबहादुरजीको समयमा पनि म तपाईँलाई एउटा उदाहरण दिन्छु, स्मरण गराउँछु।
जस्तै जस्तै
यो अहिले मात्रै भएको होइन। केपी ओलीजीले काम गर्न अप्ठ्यारो पार्नुभयो प्रचण्डजीहरूले भनेर संसद विघटन गर्नुभयो र नयाँ ताजा जनादेशमा जाने निर्णय लिनुभयो। अनि संसद भङ्ग भइसकेपछि सांसदहरूले अदालतमा रिट दायर गरे। भङ्ग भएको संसद चाहिँ पुनर्स्थापना गरी पाऊँ भनेर। यसलाई उदाहरणबाट हेरियो भने फुटबल खेल भइराखेको खेलाडीहरूको बिचमा तनाव पैदा भएर खेल रोकियो, अनि खेल सुचारू गरी पाऊँ भनेर खेलाडीहरू चाहिँ नि अदालत गए। अदालतले के निर्णय सुनायो? खेल सुचारू गरिकन रामबहादुरलाई विजयी घोषणा गर्नु भएर आदेश भयो, जो मागेकै थिएन। त्यसै गरी अदालतले संसद पुनर्स्थापनाको माग भएर रिट परेकोमा अदालतको निर्णय संसद पुनर्स्थापना गरिकन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर 48 घण्टाभित्र शपथ गराउनु भएर आदेश आयो। संविधानको कुन धारामा टेकेको थियो त्यो बेला अदालतले? संविधानको धारा 76 1 2 3 5 बाहेक अर्को कुन धारामा छ त्यसरी प्रधानमन्त्री अरू कसैले बनाउन सक्छ भनेर कहाँ लेखेको छ? तर त्यसबेला पनि अदृश्य शक्तिले यदि संसद पुनर्स्थापना मात्रै गरियो भने केपी ओलीले फेरि मिलाएर बहुमत जुटाएर फेरि केपीकै नेतृत्वमा सरकार बन्छ भनेर त्यो सम्भावनालाई पहिले नै निस्तेज गर्नको लागि चाहिँ अदालतबाट के निर्णय आयो? प्रधानमन्त्रीको नियुक्ति समेत अदालतबाट भयो। यो अहिले मात्रै भएको कुरा होइन। हामी कहाँ एउटा कुरा हरेक नेपालीले दिमागमा राख्नै पर्छ, हामी जो जसलाई देखिराखेका छौँ पात्रहरू, यी चाहिँ अधिकांश डमी हुन्, पुत्ला हुन्। यिनलाई चल्ने चलाउने बाहिर अर्को शक्ति छ, त्यो शक्ति को हो, कुन उद्देश्यले चलाइराखेका छ भनेर बुझ्न सकिएन भने समस्या हुन्छ। अहिलेको यो निर्वाचन कदाचित भएछ भने यो निर्वाचनमा पनि नेपाली जनताले नेपालीको पक्ष, नेपालको पक्ष र विदेशीको पक्षलाई छुट्याउन सकेन भने नेपालीको दुःखको दिन त्यसपछि अब बल्ल सुरु हुन्छ।
सर, म कार्यक्रमको अन्त्यमा आएँ।
प्लिज प्लिज।
दुईवटा प्रश्न। एक, यो अवस्था कसले सिर्जना गर्यो र त्यो अदृश्य शक्ति यो देशमा निर्णायक र अझ बलवान हुँदै जाने अवस्था सिर्जना भयो? एक, मतलब को यसको कारक, मूल कारक को हो?
अवश्य।
एक। नम्बर दुई, म समय भएन त्यसकारण त्यो पनि त्यसैमा मैले जोडेँ। त यसको अर्थ के? यो संविधान, यो सिस्टम, यो नेतृत्व भनेको मैले विगत 36-37 वर्षदेखि कायम रहेको, खास गरी 12 बुँदे दिल्ली सम्झौतापछि स्थापित भएको शक्तिको पनि म कुरा गरिरहेछु। यो नेतृत्व, यो संविधान, यो व्यवस्था ठिक थियो भन्ने आशय हो तपाईँको? त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने पनि हो?
अब टेस्ट भइसकेपछि टेस्ट भइसकेको मानिसहरूबाट धेरै अपेक्षा गर्न सकिँदैन। परीक्षणको क्रममा पहिलेका नेताहरूमध्ये केपी ओलीले राष्ट्रियताको मामिलामा कम्प्रोमाइज काहीँ पनि गर्नुभएको देखिया छैन। उहाँलाई सँगसँगै दाँजेर पुरानो भयो भन्दैमा प्रचण्डलाई केपी ओलीसँग तुलना गर्न मिल्छ र माधव नेपाललाई तुलना गर्न मिल्छ र? मिल्दैन नि। त्यस्तै शेरबहादुर देउवाजी पनि बरु ठाउँ ठाउँमा चुक्नु भएको छ, त्यस्ता उदाहरण छन्। राष्ट्रियताको मामिलामा पनि चुक्नु भएको उदाहरण छ, थोरै छ तर छ। केपी ओलीले पछिल्लो समयमा राष्ट्रियताको मामिलामा चुक्नु भएको छैन। उहाँको कार्यशैली मानिसलाई मन नपर्न सक्छ, उहाँलाई अहङ्कारी देख्न सक्छन्, उहाँलाई तानाशाही देख्न सक्छन्, उहाँका व्यक्तिगत कमजोरी चाँडै रियाक्सन दिइहाल्ने खालको चरित्र छ भन्न सक्छन्, अनि सधैँभरि पावरको सेन्टरमा आफै रहन चाहने भन्न पनि सकिन्छ। मतलब सबै प्रकारले अरू टिप्पणी गर्न सकियो, तर नेपाली राष्ट्रियताको मामिलामा चाहिँ अहिले पछिल्लो समयका घटनाक्रमहरूमा केपी ओलीको अडानलाई अरूसँग तुलना गर्न मिल्दैन। त्यसैले हामीलाई अहिले राष्ट्रियता सङ्कटमा परेको बेलामा राष्ट्रलाई चिनेर, राष्ट्रलाई बुझेर राष्ट्रको पक्षमा अडान लिने मान्छे पनि चाहिन्छ, पुरानै शक्तिबाट पनि भन्ने चाहिँ एउटा कुरा हो। अब जहाँसम्म पुरानै नेतृत्वलाई निरन्तरता दिएर अनि त्यसपछि देश चाहिँ सुखद ठाउँमा पुग्छ भन्ने पनि त्यस्तो विश्वासको आधारहरू छैन।
मैले व्यवस्था, संविधान र निकासको पनि यसैबाट आओस् भन्ने चाहेको।
अब जहाँसम्म व्यवस्था बुझे, नेतृत्वको विषयमा मैले भने नेतृत्व चाहिँ नयाँ आउनुपर्छ। परीक्षण भइसकेको नेतृत्वले अब धेरै बल गर्न हुँदैन निरन्तरताको लागि। एउटा कुरा नेतृत्व परिवर्तन आवश्यक छ। नेतृत्व परिवर्तनभन्दा पहिले चाहिँ नीति परिवर्तन हुन आवश्यक छ। हाम्रो संवैधानिक व्यवस्थामा केही असाध्यै घातक प्रावधानहरू छन्। नेपाललाई कहिल्यै राजनीतिक रूपमा स्थिर हुन नदिने र नेपाललाई कहिल्यै समृद्ध मुलुक हुन नदिने, यो दुईटा प्रावधान चाहिँ हाम्रो संविधानभित्र छ। त्यस्ता प्रावधानहरूलाई हटाउनु पर्यो। अनि माओवादी भनेको एउटा विचार समूह होइन, त्यो विचार समूहको नेतालाई कुर्सीमा पुर्याउन, प्रधानमन्त्री बनाउन युद्ध गर्नेहरूलाई चाहिँ प्रस्तावनामै उल्लेख गरेका छ। यो देश जसले बनायो, यो देशको स्थापना जसले गर्यो, त्यो पक्षलाई अपमान गरिएको छ, उपेक्षा गरिएको छ। त्यो संविधानको त्यो प्रस्तावनादेखि नै परिवर्तन गर्नुपर्छ। त्यसपछि अरू प्रावधानहरू पनि परिवर्तन गर्नुपर्नेछ।
संविधानमा हाल भएको व्यवस्थामा व्यापक परिवर्तन गरेर त्यसलाई मुलुक अनुकूल बनाउनु पर्यो। त्यसपछि दोस्रो कुरा, हाम्रो कर्मचारी प्रशासन व्यक्तिगत रूपमा कैयन कर्मचारी साथीहरू राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ व्यक्तिगत रूपमा, तर समग्र कर्मचारी प्रशासनको इमेज भनेको नेपाल र नेपालीको पक्षमा भएको प्रमाणितै हुन सकेका छैन। एकदम आत्मकेन्द्रित, एकदम अनियमिततामा रमाउने, भ्रष्ट र कामचोर, त्यसपछि विदेशमुखी प्रवृत्ति, यो सब देखिएको छ। कर्मचारी प्रशासनमा व्यापक परिमार्जन परिवर्तन नगरिकन, अझ भनौँ भने पुनर्संरचना नगरिकन यसको अवधारणा नै बदल्नुपर्छ कर्मचारी प्रशासनको। त्यो नगरिकन जतिसुकै राम्रो मानिसहरूको नेतृत्व, राजनीतिक नेतृत्व भए पनि कर्मचारी प्रशासनलाई जनमुखी बनाउन सकिएन भने त्यसले परिणाम दिँदैन। त्यहाँ पनि परिवर्तन गर्न जरुरी छ। त्यसैले कर्मचारी प्रशासन, राजनीतिक नेतृत्व, संवैधानिक र नीतिगत व्यवस्थामा परिवर्तन, यो तिनटै कुरामा परिवर्तन परिमार्जन नभइकन देशले अग्रगमनतर्फको यात्रा तय गर्न सक्दैन।
अर्थात् आमूल परिवर्तन जरुरी छ।
हो, अवश्य जरुरी छ, जरुरी छ।
तपाईँको सारमा निष्कर्ष,
सबै पक्षलाई समेट्नुपर्छ, यो पक्ष र त्यो पक्ष, यो दल र त्यो दल मात्रै होइन।
निषेधमा कोही रहनु भएन,
निषेधमा कुनै पनि पक्ष रहनु हुँदैन। हामीले त्यो राजनीति गऱ्यौँ। हामीले एउटा पक्षले जित्ने, त्यसले मोज गर्ने, त्यसले राज गर्ने, अनि पराजित पक्षले दोस्रो तहको नागरिक भएर बस्नुपर्ने र जो मानिस त्योभन्दा पनि अझ पर बसेर सोध्छ राष्ट्रको लागि, उनीहरूलाई झन् उपेक्षा गर्ने जुन राजनीतिक संस्कृतिको हामीले अभ्यास गरिरहेछौँ नि, यो गलत छ।
आउला त्यो दिन अनुकूल होला, अर्थात् त्यो
सबै पक्षलाई बनाउनुपर्छ। यो हरेक चेतनशील बनेन भने पनि बनाउनै पर्छ, किनभने नेपालको विकल्प नेपाल मात्रै हो, यसको विकल्प कुनै पनि हुन सक्दैन।
बनेन भने
हुन त अहिले कतिपय मानिसहरू एक थान मोटरसाइकलसँग देश साट्न तयार भएको, एक थान गाडीसँग देश साट्न तयार भएको, अलिकता नुन सस्तो पाउन देश साट्न तयार भएका मानिस पनि यही धरतीमा छन्, त्यो बेग्लै कुरा छ। तर नेपालको विकल्प केही पनि नहुने हुनाले त्यसको लागि कुनै पनि कष्टमा, कुनै पनि अवस्थामा नेपालको पक्षमा काम गर्ने निरन्तर प्रयास भइराख्नुपर्छ।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवप्रकाश त्रिपाठी, पत्रकार, एउटा लेखक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।